Subscribe Kendrabindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrabindu. Keep loving and keep supporting. Thank you so much.
Nepal सरकारले जारी गरेको मुलुकी देवानी संहिता ऐन विवाह सम्बन्धी पारिवारिक कानून अनुसार नैतिक पतन देखिने फौजदारी अभियोगमा कसुरदार ठहर गरी अदालतबाट सजाय पाएकाहरूले विवाह गर्न गराउन पाउने छैनन्। मुलुकी देवानी ऐन 2074 को दफा 71 को उपदफा 2 को 6 बमोजिम नैतिक पतन देखिने फौजदारी अभियोगमा कसुरदार ठहर भएर अदालतबाट सजाय पाएकाहरूले पुरुष वा महिलाहरूलाई झुक्क्याएर विवाह गरेमा कारबाही हुनेछ। त्यस्तै शरीरमा मानव रोग प्रतिरोधात्मक क्षमता नष्ट गर्ने जीवाणु HIV वा हेपाटाइटिस बी रहेको वा यस्तै प्रकृतिका निको नहुने कडा रोग लागेको, यौनाङ्ग नभएको, नपुंसक भएको वा सन्तान उत्पादन गर्ने क्षमता नभएको प्रमाणित भइसकेकाहरूको हकमा पनि यो ऐन लागू हुनेछ। त्यसैगरी पूर्ण रूपमा बोल्न वा सुन्न नसक्ने, पूर्ण रूपमा दृष्टिविहीन वा कुष्ठरोगी भएको, होस ठेगानमा नरहेको, विवाह भइसकेको, गर्भवती भएकाहरूको हकमा पनि यो ऐन लागू हुनेछ। यस्तो अवस्थामा विवाह बदर हुनेछ। पुरुष वा महिलाको मन्जुरी नभई भएको विवाह र हाडनाता करणीमा सजाय हुने नाताका व्यक्तिहरूबीच भएको विवाह बदर हुनेछ। उपदफा 1 बमोजिम भएको विवाह प्रारम्भदेखि नै अमान्य हुनेछ, तर ऐनमा भनिएको छ 3 उपदफा 1 को खण्ड खमा जुनसुकै कुरा लेखिएको भए तापनि दफा 70 को उपदफा 2 बमोजिम भएको विवाह बदर हुने छैन। दफा 70 को उपदफा 2 मा लेखिएको छ उपदफा 1 को खण्ड खमा जुनसुकै कुरा लेखिएको भए तापनि आफ्नो जातीय समुदाय वा कुलमा चलिआएको चलन अनुसार विवाह गर्न हुने नाता सम्बन्धमा विवाह गर्न वा गराउन कुनै बाधा पर्ने छैन। देवानी संहिताको दफा 74 मा शारीरिक सम्पर्कबाट शिशु जन्मेमा विवाह भएको मानिने भनेर उल्लेख गरिएको छ। उपदफा 1 मा लेखिएको छ दफा 69 को उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए पनि कुनै पुरुषसँगको शारीरिक सम्बन्धबाट महिलाले गर्भाधारण गरी शिशु जन्मिएको प्रमाणित भएमा त्यस्तो पुरुष र महिलाबीच स्वतः विवाह भएको मानिनेछ। तर उपदफा 2 मा यस्तो व्यवस्था छ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायको अवस्थामा पुरुषसँगको शारीरिक सम्पर्कबाट शिशु जन्मिएको भए पनि सोही कारणले पुरुष र महिलाबीच स्वतः विवाह भएको मानिने छैन। क. जबरजस्तीकरणको कारणले महिलाले गर्भाधारण गरी शिशु जन्माएमा। ख. दफा 70 को उपदफा 2 बमोजिम विवाह गर्न हुने नाता सम्बन्धमा बाहेक हाडनाता करणीमा सजाय हुने नाताका पुरुषसँगको शारीरिक सम्पर्कबाट महिलाले गर्भाधारण गरी शिशु जन्माएमा। ऐनमा भएका अन्य व्यवस्थाहरू। दफा 72 बमोजिम विवाह बदर भएमा वा दफा 73 बमोजिम विवाह बदर गराएमा त्यस्तो विवाहबाट जन्मिसकेको वा दफा 74 को उपदफा 2 को अवस्थामा जन्मिएको शिशुको कानून बमोजिमको हकमा कुनै असर पर्ने छैन। दफा 76 मा विवाह दर्ता सम्बन्धी ऐनको व्यवस्था गरिएको छ। उपदफा 1 बमोजिम पति तथा पत्नीले नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको अधिकारी समक्ष निवेदन दिई आफ्नो विवाह दर्ता गराउनु पर्नेछ। तर दफा 74 को उपदफा 1 को अवस्थामा पति र पत्नी दुवैले वा कुनै एकजनाले विवाह दर्ता गराउन निवेदन दिन सक्नेछन्। 2. नेपाल बाहिर बसोबास गरेका पति वा पत्नीले आफू रहे बसेको मुलुकमा रहेको नेपालको राजदूतावास वा महावाणिज्य दूतावासमा विवाह दर्ताका लागि निवेदन दिन सक्नेछन्। 3. उपदफा 1 र 2 बमोजिम विवाह दर्ताका लागि निवेदन पर्न आएमा सम्बन्धित अधिकारीले निवेदन परेको 15 दिनभित्र आफ्नो कार्यालयमा रहेको विवाह सम्बन्धी अभिलेखमा विवाह दर्ता गरी नेपाल सरकारले तोकिदिएको ढाँचामा निवेदकलाई विवाह दर्ताको प्रमाणपत्र दिनुपर्नेछ। स्पष्टीकरण। यस परिच्छेदको प्रयोजनका लागि सम्बन्धित अधिकारी भन्नाले विवाह दर्ता गर्ने अधिकारी भनेर बुझ्नु पर्दछ। 4. उपदफा 1 वा 2 बमोजिम परेको निवेदन अनुसार विवाह दर्ता गर्न नहुने भएमा सम्बन्धित अधिकारीले त्यसको कारण खुलाई निवेदन परेको 7 दिनभित्र निवेदकलाई जानकारी गराउनु पर्नेछ। 5.
उपदफा 1 को प्रतिबन्धात्मक वाक्यांश बमोजिम परेको निवेदन अनुसार विवाह दर्ता गराउने सम्बन्धमा कुनै एक पक्ष उपस्थित नभएकोमा सम्बन्धित अधिकारीले निजलाई बुझी विवाह दर्ता गर्नुपर्नेछ। 6। उपदफा 5 बमोजिम बुझ्दा अर्को पक्षले विवाह दर्ता गर्न असहमति जनाएमा सम्बन्धित अधिकारीले विवाह दर्ता नगरी अदालतबाट निर्णय भए बमोजिम हुने जानकारी निवेदकलाई दिनुपर्नेछ। 7। यस दफा बमोजिमको विवाह दर्ता सम्बन्धी विवरणको अभिलेख सम्बन्धित अधिकारीले सुरक्षित राख्नुपर्नेछ। 8। यो ऐन प्रारम्भ हुनुअघि विवाह भइसकेका र विवाह दर्ता नगरेका दम्पतिले चाहेमा यस दफा बमोजिम विवाह दर्ता गराउन सक्नेछन्। तर त्यसरी विवाह दर्ता नगराएको कारणले मात्र त्यस्तो दम्पतिको विवाहले कानुनी मान्यता नपाएको मानिने छैन। 77। दर्ताद्वारा विवाह गर्न सक्ने। 1। दफा 69 को उपदफा 2 र दफा 74 मा जुनसुकै कुरा लेखिएको भए पनि कुनै पुरुष र महिलाले दर्ताद्वारा विवाह गर्न चाहेमा आफ्नो नाम, थर, उमेर, ठेगाना, पेसा, बाबु, आमा, बाजे बाजैको नाम, अघि विवाह भए वा नभएको र विवाह भएको भए वैवाहिक सम्बन्ध अन्त्य भएको बेहोरा तथा कम्तीमा दुईजना साक्षीको नाम समेत खुलाई नेपालभित्र भए सम्बन्धित जिल्ला अदालत र नेपाल बाहिर भए नेपालको राजदूतावास वा महावाणिज्य दूतावास समक्ष निवेदन दिनुपर्नेछ। 2। उपदफा 1 बमोजिम निवेदन दिनका लागि पुरुष वा महिला वा दुवै निवेदन दिनुअघि जिल्ला अदालतमा निवेदन दिने भए सम्बन्धित जिल्लामा र राजदूतावास वा महावाणिज्य दूतावासमा निवेदन दिने भए राजदूतावास वा महावाणिज्य दूतावासमा रहेको सम्बन्धित देशमा कम्तीमा 15 दिनदेखि रहे बसेको हुनुपर्नेछ। 78। विवाह हुने वा नहुने निर्णय गर्नुपर्ने। 1। दफा 77 बमोजिम दर्ताद्वारा विवाह गर्न निवेदन परेमा सम्बन्धित अधिकारीले त्यस सम्बन्धमा आवश्यक छानबिन गरी निवेदन परेको मितिले 7 दिनभित्र विवाह हुने वा नहुने विषयमा निर्णय गर्नुपर्नेछ। 2। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि विदेश स्थित सम्बन्धित अधिकारीलाई प्रस्तावित विवाहको सम्बन्धमा कुनै शङ्का लागेमा नेपाल सरकार समक्ष पेश गरी नेपाल सरकारको निर्णय बमोजिम गर्नुपर्नेछ। 79। सहमति पत्र तयार गर्नुपर्ने। दफा 78 बमोजिम निवेदक बीच विवाह हुने निर्णय भएमा सम्बन्धित अधिकारीले निवेदनमा उल्लेखित कुरा र विवाह गर्ने पक्षहरू कानुन बमोजिम एक अर्कालाई पति पत्नीको रूपमा स्वीकार गर्न मन्जुर भएको बेहोरा समेत खुलाई विवाहको सहमति पत्र तयार गरी आफ्नो नहोबरमा निजहरू र उपस्थित साक्षीहरूको सही छाप गराई त्यस्तो सहमति पत्रमा आफूले समेत सही छाप गर्नुपर्नेछ। 80। विवाह दर्ता सम्बन्धी व्यवस्था। 1। दफा 79 बमोजिम सहमति पत्रमा सही छाप गराइसकेपछि सम्बन्धित अधिकारीले त्यस्तो विवाह दर्ता किताबमा दर्ता गरी आफ्नो र विवाह गर्ने पक्ष तथा उपस्थित साक्षी समेतको सही छाप गर्नु वा गराउनु पर्नेछ। 2। उपदफा 1 बमोजिम विवाह दर्ता गराइसकेपछि सम्बन्धित अधिकारीले विवाह दर्ताका पक्षहरूलाई नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिए बमोजिमको ढाँचामा विवाह दर्ताको प्रमाणपत्र दिनुपर्नेछ। 3। उपदफा 2 बमोजिम विवाह दर्ताको प्रमाणपत्र पाएको दिनदेखि निवेदकहरूबीच विवाह भएको मानिनेछ। 81। विवाहित महिलाको थर प्रयोग सम्बन्धी व्यवस्था। 1। विवाहित महिलाले विवाहपछि बाबु वा आमाले प्रयोग गरेको थर वा निजको पतिको थर वा दुवै थर प्रयोग गर्न सक्नेछिन्। 2। विवाहिता महिलाको थरको सम्बन्धमा कुनै प्रश्न उठेमा अन्यथा प्रमाणित भएकोमा बाहेक निजले आफ्नो पतिको थर प्रयोग गरेको मानिनेछ। 3। पतिको थर प्रयोग गरेकी महिलाको सम्बन्ध विच्छेद भएमा निजले चाहेमा निजको बाबु वा आमाले प्रयोग गरेको थर प्रयोग गर्न सक्नेछिन्। 82। वैवाहिक सम्बन्ध अन्त्य भएको मानिने। देहायका कुनै पनि अवस्थामा पत्नी वा पतिबीचको वैवाहिक सम्बन्ध अन्त्य भएको मानिनेछ। क. दफा 72 वा 73 बमोजिम विवाह बदर भएमा। ख. कानुन बमोजिम पति पत्नीको सम्बन्ध विच्छेद भएमा। ग. पत्नीले कानुन बमोजिम सम्बन्ध विच्छेद नहुँदै अर्को विवाह गरेमा। 83। पुनः विवाह गर्न सक्ने।
यस परिच्छेदमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि देहायका कुनै अवस्थामा पुरुष वा महिलाले पुनः विवाह गर्न सक्नेछन्। क. दफा 82 बमोजिम पति वा पत्नीबीच वैवाहिक सम्बन्ध अन्त्य भएमा। ख. पति वा पत्नीको मृत्यु भएमा। ग. पति वा पत्नीले कानुन बमोजिम अंशबन्डा गरी भिन्न भएमा। 84। हदम्याद। यस परिच्छेद बमोजिम भए गरेको काम कारबाहीबाट मर्का पर्ने व्यक्तिले त्यस्तो काम कारबाही भए गरेको मितिले 3 महिनाभित्र नालिस गर्न सकिनेछ।